नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। अमिलो रोपेर सुन्तला खोज्दा देश बर्बाद भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई।
कसैले पनि अमिलीको बोट रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न। कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिवा स्वप्न हो भन्ने कुरा सबैले बुझ्नुपर्ने हो। कम्युनिस्टबाट लोक
नेपालमा आज थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 842 जना निको भए। नेपालका फिल्म हल पुस 10 गतेबाट सञ्चालन हुँदै। पार्किङ शुल्क उठाएको भन्दै पोखरामा विरोध प्रदर्शन। पोखराको काहुँ भन्ज्याङबाट लागु औषधसहित 3 जना पक्राउ। र 9 महिनापछि नेपाली फुटबल टोली बन्द प्रशिक्षणमा। समाचार अब विस्तारमा। अमिलो रोपेर सुन्तला खोज्दा देश बर्बाद भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले बताएका छन्। काङ्ग्रेसका पूर्व सहमहामन्त्री केसीले अमिलो रोपेर सुन्तला खोज्न गल्ती हुने बताउँदै कम्युनिस्टलाई भोट दिँदा लोकतन्त्र असुरक्षित भएको बताएका हुन्। कम्युनिस्टले नेपाल र नेपालीलाई विश्वसामु भ्रष्ट भनेर चिनाएको भन्दै उनले आक्रोश पोखेका छन्।
कसैले पनि अमिलीको बोट रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न। कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिवा स्वप्न हो भन्ने कुरा सबैले बुझ्नुपर्ने हो। कम्युनिस्टबाट लोकतन्त्र सुरक्षित हुँदैन। कम्युनिस्ट र लोकतन्त्र भनेकै, कम्युनिजम र लोकतन्त्र भनेका एकाअर्काका विरोधी प्रतिस्पर्धी विचारहरू। अहिले देशव्यापी रूपबाट प्रतिस्पर्धी विचारहरूलाई दमन गर्ने काम यो सरकारले जोडतोडको रूपमा गरेको छ। हामी लोकतन्त्रमा।
पोखराको पृथ्वी चोकमा सोमबार कास्की काङ्ग्रेसद्वारा आयोजित विरोध सभालाई प्रमुख अतिथिको आसनबाट सम्बोधन गर्ने क्रममा केसीले केपी ओलीको विकल्प लोकतन्त्र भएको बताउँदै उनले लोकतन्त्रको विकल्प नेपाली काङ्ग्रेस भएको उल्लेख गरे। उनले काङ्ग्रेसले देशमा 3 ठूला सङ्घर्ष गरेको बताउँदै अब कम्युनिस्ट विरुद्ध चौथो सङ्घर्ष गर्न काङ्ग्रेस कार्यकर्ता तयार रहने निर्देशन दिए। गत मंसिर 17 गते तनहुँको ब्यासमा बुल्दी खोलाको पुल उद्घाटन गर्ने क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि प्रशासनले बल प्रयोग गरेपछि काङ्ग्रेसले देशव्यापी रूपमा प्रदर्शनको तयारी गरेको हो। यसअघि कास्की काङ्ग्रेसले बीपी चोकबाट र्यालीको आयोजना गरेको थियो। नेपालमा आज थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,49,244 पुगेको छ। हाल नेपालमा 10,955 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 842 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,36,573 पुगेको छ। त्यस्तै नेपालमा आज थप 18 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1716 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म पोखरामा 68 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 13,421 पुगेको छ। नेपालका फिल्म हलहरू आगामी पुस 10 गतेबाट खुल्ने भएको छ। गत चैतको 11 गतेबाट कोरोना भाइरस महामारीका कारण बन्द रहेका फिल्म हलहरू पुस 10 गतेबाट एकतर्फी रूपमा खुलाउने चलचित्र सङ्घले घोषणा गरेको हो। सरकारले कोरोना महामारीका कारण बन्द गरेका विभिन्न व्यवसायलाई पूर्ण रूपमा खुलाएको भए पनि फिल्म हल खुला गर्न सक्रिय नदेखाएको भन्दै एकतर्फी रूपमा खुला गर्न लागि सङ्घले जानकारी दिएको छ। सरकारलाई बारम्बार फिल्म हल सञ्चालनका लागि माग गरिएको भए पनि सुनवाई नभएपछि 9 महिना पश्चात एकतर्फी हल सञ्चालन गर्न लागि सङ्घका अध्यक्ष मधुसूदन प्रधानले जानकारी दिएका छन्।
आगामी पुस 10 गतेबाट हल सञ्चालनमा ल्याउँदा सरकारले आफूहरूलाई नियन्त्रणमा लिए पनि गिरफ्तारी दिन तयार रहेको उनले चेतावनी दिएका छन्। शर्माका अनुसार स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर 50% अकुपेन्सीमा हल खोल्ने तयारी भइरहेको छ। सङ्घले सरकारसँग मनोरञ्जन कर खारेज गर्नुपर्ने, चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्रका रूपमा सम्बोधन गर्नुपर्ने, चलचित्र विकास शुल्क खारेज हुनुपर्ने लगायतका अन्य माग गरेको छ। यस्तै एकतर्फी हल सञ्चालन गर्ने कार्यलाई आफूहरूको आन्दोलनको पहिलो चरणका रूपमा लिन समेत सङ्घले आग्रह गरेको छ। पोखरा महानगरपालिकाभित्रको पार्किङ शुल्क व्यवस्थापनको ठेक्का प्रक्रियामा विरोध प्रदर्शन भएको छ। जागौँ नेपाल राष्ट्रिय अभियान कास्कीले सोमबार पोखरा महानगरपालिका अगाडि विरोध प्रदर्शन गर्दै महानगरपालिकालाई ज्ञापनपत्र बुझाएको छ। अभियानले पार्किङ शुल्क मनोमानी ढङ्गमा उठाएको अव्यवहारिक रहेको विज्ञप्तिमा उल्लेख छ। अभियानले तत्कालै अव्यवहारिक ठेक्का प्रक्रियालाई खारेज गर्न माग समेत गरेको छ।
पालिकाले जुन निर्णय गरेको छ, एउटै ट्याक्सीको 1000, बसको 1500 रुपियाँ गरेर 30 करोड रुपियाँ उठ्ने ठेक्कालाई जम्मा 3 करोडमा दिने गरी एउटा व्यवसायलाई फाइदा पुग्ने गरी गरेको निर्णय तत्काल महानगरपालिकाले यसलाई गम्भीरतापूर्वक नलिएमा र यो फिर्ता नगरेमा भोलिबाट चरणबद्ध आन्दोलन गर्न हामी बाध्य हुनेछौँ र त्यो चरणबद्ध आन्दोलन हुने हरेक क्षति पोखरा महानगरपालिकाले बेहोर्नु पर्नेछ भन्ने कुरा पनि हामी यहाँ सबैको बिचमा हरेक व्यक्तिका विरुद्ध जागो नेपाल रहेको कुरा साथीहरूलाई अवगत गराउँदै।
प्रदर्शन तथा कास्की जिल्लाका संयोजक नारायण हरि तिवारीले व्यवस्थित पार्किङको अभाव हुँदा मनोमानी ढङ्गबाट ठेक्का प्रक्रिया सुरु गरेर शुल्क उठाउन नमिल्ने बताएका छन्। उनले नागरिकले पार्किङको शुल्क बुझाइसकेपछि उनीहरूले पाउने सुविधाको ग्यारेन्टी दिन जरुरी रहेको बताए। अभियानको ज्ञापनपत्र बुझ्दै महानगर प्रमुख मानबहादुर जीसीले यस विषयमा महानगरको ध्यानाकर्षण भएको जानकारी दिएका छन्। गत 8 गते पोखरामा भएको प्याराग्लाइडिङ दुर्घटनामा परी गम्भीर घाइते भएकी काठमाडौँ बुढानीलकण्ठ घर भएकी 28 वर्षीय शिला श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको छ। सराङकोटबाट फ्रिस्टाइल प्याराग्लाइडिङको टेन्डम पाइलटमा उडेकी श्रेष्ठ दुर्घटनामा परेपछि उनलाई तत्काल सिर्जना चोक स्थित मेट्रोसिटी अस्पतालमा लगिएको थियो। त्यहाँ सामान्य चेकजाँचपछि स्थिति गम्भीर भएको भन्दै थप उपचारार्थ हेलिकप्टर मार्फत काठमाडौँको मेडिसिटी अस्पताल पुर्याइएको थियो। ढाड, छाती र खुट्टामा चोट लागेको श्रेष्ठको अवस्था हाल सामान्य हुँदै गएको प्याराग्लाइडिङ कम्पनीले जनाएको छ। उहाँ अहिले बोल्ने, आफै खाना खान सक्ने हुनुभएको छ, कम्पनीले जानकारी दिएको छ। कम्पनीका अनुसार सम्भवतः एक हप्तापछि श्रेष्ठ डिस्चार्ज हुनेछिन्। उनको उपचार खर्च प्याराग्लाइडिङ र बीमा कम्पनीले बेहोर्ने भएको छ। उक्त दुर्घटनामा परी प्यारापाइलट 38 वर्षीय राजु गैरे नेपालीको मृत्यु भएको थियो। पोखरामा लागु औषधसहित 3 जना पक्राउ परेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 11 काहु भन्ज्याङबाट मंसिर 24 गते राति 7:30 बजेको समयमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पोखरा 12 माटेपानीका 32 वर्षीय रमेश गुरुङ, वडा नम्बर 21 काहु भन्ज्याङका 21 वर्षीय मुकेश विक तथा पोखरा 12 चापापानीका 29 वर्षीय नवराज गुरुङ रहेका छन्। प्रहरीले पक्राउ परेका 3 जनाकै साथबाट डाइजापाम 64 एम्पुल, नुर्फिन 65 एम्पुल, फेनेरागन 67 एम्पुल, गाँजा 20 ग्राम, मोबाइल 2 थान तथा नगद 2480 रुपियाँ समेत बरामद गरेको छ। पक्राउ परेका 3 जनालाई लागु औषध सम्बन्धी कसुर अन्तर्गत कास्की जिल्ला अदालतबाट 7 दिनका लागि म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमितको संख्या विश्वमा 7 करोड नाघेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हालसम्म कोरोना संक्रमितको संख्या 7,04,61,962 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,49,425 संक्रमित थपिएपछि विश्वभर संक्रमितको संख्या 7 करोड नाघेको हो। 24 घण्टामा 10,718 संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 15,99,704 पुगेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ। अब खेल प्रसङ्ग। नेपाली फुटबल टोलीले 9 महिनापछि बन्द प्रशिक्षण थालेको छ।
विश्वकप फुटबल छनौट खेलको तयारीका लागि टोली बन्द प्रशिक्षणमा उत्रेको हो। आगामी चैतमा 3 देशको टोलीसित 3 खेलको तालिका सार्वजनिक भएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले 58 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। एन्फा प्रवक्ता किरण राईका अनुसार कोरोनाबाट केही खेलाडी सङ्क्रमित भएपछि थप खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराइएको जानकारी दिएका छन्। बन्द प्रशिक्षणमा सहभागी खेलाडीलाई 4 चरणमा छनौट गरी अन्तिम टोलीको टुङ्गो लगाइने प्रवक्ता राईले बताएका छन्। सन् 2022मा हुने फिफा विश्वकप तथा सन् 2023मा आयोजना हुने एएफसी एसियन कप छनौटका लागि एन्फाले खेलाडीलाई बन्द प्रशिक्षण थालेको हो। विश्वकपको एसियन छनौटमा नेपालले आफ्नै भूमिमा चैत 12 गते चाइनिज ताइपेसीसित, चैत 17 गते अस्ट्रेलियासित तथा जेठ 24 गते जोर्डनसित छनौट खेल खेल्ने एन्फाले जनाएको छ। अस्ट्रेलिया 12 अङ्कसहित शीर्ष स्थानमा छ भने कुवेत र जोर्डन समान 10 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा तथा नेपाल 3 अङ्कसहित चौथो स्थानमा छ। चाइनिज ताइपेई अङ्कविहीन अवस्थामा रहँदै समूहको पुछारमा छ। साँझको बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। अमिलो रोपेर सुन्तला खोज्दा देश बर्बाद भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई।
कसैले पनि अमिलीको बोट रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न। कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिवा स्वप्न हो भन्ने कुरा सबैले बुझ्नुपर्ने हो। कम्युनिस्टबाट लोक।
नेपालमा आज थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 842 जना निको भए। नेपालका फिल्म हल पुस 10 गतेबाट सञ्चालन हुँदै। पार्किङ शुल्क उठाएको भन्दै पोखरामा विरोध प्रदर्शन। पोखराको काहुँ भन्ज्याङबाट लागु औषधसहित 3 जना पक्राउ। र 9 महिनापछि नेपाली फुटबल टोली बन्द प्रशिक्षणमा। गन्थन खबर आजलाई यति नै। जहाँ हुनुहुन्छ सजग र सुरक्षित रहनुहोला। गन्थन खबर निरन्तर छ।